हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई हङसेन ब्लगमा। आज चाहिँ म फुपूको घरमा गइरहेको छु। यो आँप पहिलोचोटि फलेको, सानो हुँदाखेरि एउटा भिडियो बनाएको थिएँ यो आँपको बोटको। अहिले आँपहरू पनि पाक्न थालेको रहेछ। दुई तिनवटा आँप पाकेको देखिरहेको छु। अब टिपेर चाख्नेछु यो बोटको आँप कस्तो छ। अझै पनि पुरै झुप्पै झुप्पा छ हौ, पर पाकेको आँप रहेछ। तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म टिपेर खानेछु। त्यो पाकिरहेछ आँप, कतिको गुलियो छ यो आँपको। हेरौँ यो बोटको आँप। यो बोटको चाहिँ सकिएछ के हो आँप, यसमा मात्रै रहेछ। ऊ त्यो पाकेको आँप झार्ने छु म। यहाँ छ आँप पाकेको। ल ओ झरौ त्यहाँ आँप, आँप झरो है। हेर्नुहोस् है पाकेको आँप। अर्को पनि पाएछ, अर्को पनि झार्छु म। यो पनि पाकेको रहेछ। यो ल फ्यात्तै। अब गाउँघरमा पानीले गर्दाखेरि हिलोमा हिलै हिलो हुन्छ। यहाँ गाडी हो, यो पनि पाकेको छ। हेर्न सक्नुहुन्छ आँप पाकेको छ। पाक्नु त ऊ पर पनि पाएछ, तर यति नै होस् आजको लागि। यस्तो घाम छ, घाम पनि बाफ्रे के हो यस्तो घाम। ओह, गर्मीले मरिरहेछौँ हामी। आज चाहिँ म माइली फुपूको घरमा आएको छु। फुपूको घर यो। मलाई कमिलाले टोकेर मारो, कमिलै कमिला रहेछ आँपमा। देख्न सक्नुहुन्छ कमिला, बाफ्रे के साह्रो आँपमा कमिला। ओह, कमिलाले टोकेर मारो हो मलाई त यार। के साह्रो कमिला हौ, त्यो पनि घिउ कमिला रहेछ हौ। फुपूज्यूले मलाई लौका टिपिदिनु हुँदैछ। भेट्नु भएन तपाईँको उयो पनि? यो त घामले ओइलिएको होला अगाबारे खोर्सानी त होइन। हाम्रो फुपूको अगाबारे खोर्सानी। हाम्रो फुपू नि एकदम मेहनती हुनुहुन्छ। मलाई मेरो लागि लौका मलाई फेरि यस्तो स्पेसल लाग्छ सुँगुरको मासुमा। वा टक्क मेरो फुपूले यो टिपिदिनु भएको छ। फुपूलाई धन्यवाद।
धन्यवाद।
तर मलाई आँप टिप्दाखेरि घिउ कमिलाले टोक्यो क्या। बाफ्रे के साह्रो त्यो कमिला हौ। पानी ल्याउ ल्याउ एन्जु, बत्ती छैन। साथीहरू मैले चाहिँ यो आँप टिपेको आँपमा फलमा चाहिँ पुरै घिउ कमिला रहेछ। बाफ्रे टोकेर यतातिर सब मारिहाल्यो नि मलाई त्यहाँ। यो अझै कमिला कुद्दैछ बाफ्रे। ओहो गर्मी पनि यति छ कि बाफ्रे के भन्नु र।
त्यस्तो डर
आँपको बोट पनि ऐसलीको बोट जस्तै लाग्यो। हैत्तेरिका कमिलाले टोकेर मारिहाल्यो नि, त्यो पनि घिउ कमिलाले। गएर नहरमा चुम्लुङ हान्नु पर्यो डाइभ स्विमिङ। किन हाँस्छौ गेडा हो, पढ तिमीहरू।
केटा होइन, यहाँ केटी पनि छ।
ल मेरो तिनवटा आँप टिपेको कमिलाले झन्डै टोकेर मार्यो मलाई। घिउ कमिला रहेछ त पनि। ओइ, एउटा टिप्छु भनेको एउटा, दुईवटा टिप्छु भनेको एउटा त आफै पुत्लुकै झऱ्यो नि। मेरो सिस्टर एन्जुले काट्दैछ आँप। हे हे हो त्यसरी काट न सर सर। बाफ्रे छुरी पनि के लाग्ने नि।
त्यो पनि ऊ के गरेर त भाँच्यो त्यसको फेरि म त छक्क पर्छु कसरी काट्छु।
तरकारी काट्दा भन्छ यसले के चाहिँ काट्यो प्याट्टै भाँच्नु त्यस्तो डह्रो थियो कि।
तपाईँको यहाँ बेजेत होला है। के हो, किरा लागेछ के हो? म्याङ्गोज छैन, म्याङ्गोज।
के रहेछ? यो त मिठो त मिठो खालको छ होला भन्थे,
कस्तो स्मेल उयो नै होइन, आँपकै स्मेल आयो क्या।
अर्कै खालको मिठो। उयो त सानो सानो यत्रो थियो नि, त्यो झन् मिठो योभन्दा।
वाउ,
एक ठाउँ राख न, बाख्राले खान्छ बोक्रा।
यम्मी।
कुखुरालाई चाहिँ देखाउनु।
मेरो यही आँप खाएर घमाउरो आएको।
गर्ने हो नि।
के भयो भने नि, ठ्याक्कै त्यतिखेर सिजन भएको थियो नि त आँप पाक्ने। कलबाट मुख धोइवरी उता त्यो आँपकै फोट गयो है, सिधा झरेको आँप तल होइन। ओहो, आँप झरेछ पाएको भनेर खाएको। त्यहाँदेखि त्यो दिन यस्तो गर्मी थियो, त्यहाँदेखि मलाई घमाउरो सुरु भएको, अहिलेसम्म निको भएको छैन घमाउरो। यसलाई गर्मी पनि के साह्रो हो बाफ्रे,
यो पनि किराले नै
आ
यत्रो घाम छ बाफ्रे यार। होइन, रुखको पत्ताहरू नै ओइलाइदिएको छ त घामले, हेर्नु त,
उयो केराको हेर
केराको पत्तै ओइलाइदिएको छ। झन् खोर्सानीको त बेहाल बनाइदिएको छ नि हो। पहिलोचोटि फलेको आँपहरू यो, तर किरा लागिसकेको छ। किरा त के कमिलै पसिगएको रहेछ नि भित्रै, बोटैमा कमिला पस्दो रहेछ के नि। लु खानुहोस् फुपू, खानु न हौ फुपूज्यू।
खाऊ। ए म त अघि पनि एउटा टिपेर।
घाँटीमा पुरै फुङ्रो उठाइदिइहाल्यो नि कमिलाले।
तिनीहरूको व्यापार कतिको हुँदो रहेछ।
खै
त्यो बोक्रा नफाल है, बाख्रा खान चाहन्छ नि। खाओस् बाख्राले। त्यो पेन्सिल तल झर,
लेखेर लेख अङ्कल राति आउनु ल भनिदिनु न,
टेस्टी यम्मी।
अहिले नै जाम भन्नु।
कहाँ फालिदिनु अरे फुपू?
यहाँ प्लेटमा बाख्रा खान्छ नि।
प्लेटमा। यम्मी भयो। अब घरतिर लाग्छु। ल फुपू, तिमीहरू राम्रोसँग पढ्ने।
अहिले भरे आउनु है राति।
राति चाहिँ के गर्नु?
राति लिनु
तिम्रो बुढी लानु?
कुनै खानुहुन्छ है?
अहिले रातभरि पढ्ने। त्यो कहाँ बेलबारीमा बाउलाको कुकुर छोडिदिएको छ अरे।
छोडिदिएको छ अरे।
अँ,
किन छोडिदिएको?
अब बौलाएपछि छोडिदिन्छ त नि। ल फुपू, see you, bye bye.
By.
अब जाने घरतिर।
राति आउनु है खबर त।
यो एन्जु त्यहाँ लगाउँदा झोलामा।
आज बसोस् न त, भोलि जानु त भइगयो त होइन?
राईको छोरी, श्रेष्ठको चाहिँ छोरी होइन, यता राइनी यता श्रेष्ठको छोरी। हजुर, यो चाहिँ मेरो फुपूको घर है, माइली फुपूको, मिना राई उफ श्रेष्ठ।